नमस्ते। संसार सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज मिलारेपाको यो कथा सुन्नु होला। रेपा शिवा होएले डाकिनीहरूले मिलारेपा गुरुको अष्टधातु अर्थात् मिलारेपा गुरुको शरीर भएको स्तूपा, सिसाको स्तूपा चाहिँ सबैलाई ढोकाउन ल्याउँदाखेरि उहाँको मनमा चाहिँ ओहो, मैले यदि डाकिनीहरूलाई विनम्र अनुरोध गरेँ भने उहाँले चाहिँ यो स्तूपा यही पृथ्वीमै राख्नलाई चाहिँ दिनुहुन्छ कि भन्ने भावना आएर उहाँले यसरी दोहा गाएर डाकिनीहरूलाई उहाँहरूको मनलाई रिझाउन कोसिस गर्नुहुन्छ। ओहो, मिलारेपा गुरु उहाँ प्राणीको हितको लागि उहाँले मान्छेको रूपमा आउनुभएको छ, प्राणीको हितको लागि मान्छेको रूपमा आउनुभएको छ र त्यो नै निर्वाण काय हो। लौचे जोपी नजरपास र उहाँले यो जीवनमा राम्रोसँग अभ्यास गरेर यही जीवनमा बुद्धत्व प्राप्त गरेर सम्भोग काय पनि प्राप्त गरेको योगी हुनुहुन्छ। मिङवेन छुइङ थम्चे ख्याप्स, उहाँको ज्ञानले सारा धर्म धातुलाई नै उहाँले बुझ्नुभएको छ। धर्म धातु, शून्यता, परमार्थ सत्यलाई उहाँले पूर्णता बुझ्नुभएको छ र उहाँको ज्ञानले यो धर्म धातुमा व्याप्त हुनुभएको छ। त्यस्तो जेछुगी कोलासोवा, त्यस्तो भट्टारक धर्मकाय मिलारेपा गुरुलाई प्रार्थना गर्छु रे। यहाँ रेपा शिवा होए भन्ने शिष्यले मिलारेपा गुरुलाई बुद्धको तिनवटा काय रूप, निर्वाण काय, सम्भोग काय, धर्मकायबाट चाहिँ प्रार्थना गर्नुभयो। अब यसरी उहाँले चाहिँ डाकिनीहरूलाई बिन्ती गर्दै हुनुहुन्छ। खान्डोइ छागी छैतेन्दे न्ये भुलो नाम्ला नामरस्यो। मैले मिलारेपा गुरुको तिनवटा काय रूप, निर्वाण काय, सम्भोग काय र धर्म कायबाट मैले उहाँलाई प्रशंसा गरेको छु, प्रार्थना गरेको छु। यो सत्य वचनले पनि डाकिनीहरूको हातमा भएको त्यो स्तूपा, त्यो मिलारेपा गुरुको शरीर भएको, अष्टधातु भएको त्यो स्तूपा हामी शिष्यहरूलाई श्रद्धा गर्न योग्य, ढोग्न योग्य, त्यो चाहिँ यहाँ छोडिदिनुहोस् भनेर बिन्ती गर्दछौँ। जे डुथोप नाम्दा छाल्दैन रिन्छे सेर्गी ढुङ्गुढा। म मिलारेपा गुरुको केही प्रशंसा गर्न योग्य उहाँको जीवनी छोटकरीमा म भन्न चाहन्छु। यो भनेकोले पनि मिलारेपा गुरुको त्यो शरीर भएको स्तूपा पृथ्वीमा राखिदिनुहोस् भनेर डाकिनीहरूलाई बिन्ती गर्दछु। म यसरी भन्न चाहन्छु कि जे ढुथोप नाम्दा छ्याल्दैन रिन्छे सेर्गी ढोम्बुडा। जब मिलारेपा गुरु अरू सिद्ध गुरु, अरू सिद्ध पुरुषहरूसँग उहाँ भेट्नुहुन्थ्यो, त्यो बेलामा मिलारेपा गुरु ती सिद्ध गुरुहरूभन्दा अभिन्न, सरी, अलिकति फरक किसिमको हुनुहुन्थ्यो। रिन्छे सेर्गी ढोम्बुडा। जस्तै मानिलिउँ सुनहरू छ, चाँदीहरू छ, तर मिलारेपा सुनहरू छ, चाँदीहरू छ, त्यो चाहिँ अरू सिद्धहरू आउने जति पनि भेट्नुहुन्छ उहाँले सिद्ध, त्यो सिद्धहरू चाहिँ सुन हिरा मोतीहरू जस्तो सानो सानो डलडलहरू। तर मिलारेपाको त्यो सबै सिद्धहरू समावेश गर्न सक्ने, त्यो सबै सिद्धहरूलाई समावेश गर्न सक्ने उहाँ चाहिँ रत्नले बनेको, सुनले बनेको, चाँदीले बनेको त्यस्तो खालको चाहिँ बक्सा जस्तो हुनुहुन्थ्यो अरे। त्यो सबैलाई समेट्न सक्ने महारत्न हुनुहुन्थ्यो अरे, महारत्न हुनुहुन्थ्यो अरे है। त्यस्तो किसिमले जे रिन्था मेबी नजुपस, त्यस्तो अमूल्य सिद्धहरूमा पनि अति उत्तम हाई क्लासको सिद्ध हुनुहुन्थ्यो उहाँ, उत्तम सर्वोत्तम रत्न समान हुनुहुन्थ्यो, सर्वोत्तम सिद्धि पुरुष हुनुहुन्थ्यो, सिद्ध पुरुष हुनुहुन्थ्यो हैन, त्यस्तो योगी हुनुहुन्थ्यो। अनि छ्याम्पा छेन्ला सोमा थियो हो। यसरी आफ्नो मनलाई राग द्वेष मोह काटेर पूर्णता अज्ञानता त्यागेर बुद्धत्व प्राप्त गर्नुभएको यस्तो गुरुलाई प्रार्थना गर्दछु। खान्डोइ छागे छोइदेन्दे न्ये पुलो नाम नवर्छु। यसरी सत्य वचन बोलेर प्रार्थना गरेकोले, प्रशंसा गरेकोले डाकिनीहरूको हातमा भएको स्तूपा त्यो हामी शिष्यहरूलाई श्रद्धा गर्नको लागि, पूजा गर्नको लागि, सगुन बढाउनको लागि हामीलाई नै छोडिदिनुहोस्। जे लामी स्याप्तोको छेतुइसु यङ्गर लुकी फेल्दान्जा कुनला फेन्पी नजरबा थुजे जेनला सोवादेश। जब मिलारेपा गुरुको हामीले सेवा गर्दै बसेका हुन्थ्यौँ, जब मिलारेपा गुरुलाई हामी शिष्यहरूले सेवा गरेर बसेका हुन्थ्यौँ, त्यति बेलामा यङ्कार लुकी भ्यालदान्डास, जसरी लुक यो भेडाको चाहिँ भेडाको ऊन, जसरी भेडाको ऊनले अनि तिब्बतमा चाहिँ भेडाको ऊनलाई चाहिँ एक प्रकारले चाहिँ त्यो धन वृद्धि गर्ने अनि सेतो धन वृद्धि गर्ने भनौँ न, त्यस्तो रूपमा चाहिँ लिइन्छ सायद। अनि याङ्कार भनेको चाहिँ धन वृद्धि हुने त्यस्तै किसिमले लिएको अनि भेडाको चाहिँ ऊन जस्तो छ अरे। मिलारेपा गुरु भेडाको ऊन जस्तो हुनुहुन्छ अरे। कस्तो खालको भन्दाखेरि चाहिँ भेडाको ऊनले अनि जाडोयाममा जहिले पनि त्यसले एकदम तातो गरेर सहायता गर्छ, त्यो जस्तै कुइला फेनफेन पास मिलारेपा गुरु जतिखेर पनि जो भेटे पनि, जसलाई उहाँले भेट्दाखेरि पनि जतिखेर उनीहरूको हित होस्, उनीहरूको हित होस् भनेर त्यसरी अरूको हित गर्ने योगी हुनुहुन्थ्यो अरे, हैन। अनि त्यसकारण हामीले मिलारेपा गुरुको सेवा गर्दाखेरि पनि मिलारेपा गुरुले हामीलाई सबै प्राणीलाई समान रूपमा कथा भनेर प्रार्थना के भन्छ, सबै प्राणीलाई एक नासले करुणा गरेर सबैलाई प्राणीको दुःखबाट कसरी मुक्त हुने भन्ने बाटो देखाउनु उहाँ तत्पर हुनुहुन्थ्यो अरे। त्यसकारण मिलारेपा गुरुलाई हामीले सेवा गर्ने बेला उहाँले हामीलाई पनि करुणा गरेर संसारको दुःखबाट मुक्त हुने बाटो देखाउनुहुन्थ्यो अरे। हामी लगायत संसारका सबै प्राणी यदि योग्य छन् ती सबै प्राणीहरूलाई प्रत्यक्ष कथा भन्ने अनि योग्य नभएको शिष्यहरू सबैलाई प्रार्थना गरेर यिनीहरूको राम्रो होस् भनेर त्यसरी प्रार्थना गर्नुहुन्थ्यो अरे। त्यस्तो खालको चाहिँ यो ऊन जस्तै प्राणीहरूलाई उद्धार गर्ने त्यस्तो हृदय भएको योगी हुनुहुन्थ्यो अरे। थुजे चेनला स्वभाव त्यस्तो महाकरुणावान मिलारेपा गुरुलाई प्रार्थना गर्दछु। जे जिग्देन छेवा तमी छे ठन्सौ रिपी ग्याल्बोटास। जब मिलारेपा गुरुले यो सांसारिक कामहरू, सांसारिक व्यवहारहरू सबै त्याग्नुभयो, अर्थात् यो संसारलाई उहाँले वैराग्य, संसारबाट वैराग्य ल्याउनु भयो, त्यति बेलामा ढाँसो रिपी ग्याल्बोटा, त्यति बेला उहाँ एउटा ऋषि विद्याराज भन्ने ऋषि जस्तै हुनुहुन्छ अरे। विद्याराज भन्ने ऋषि जस्तो ग्युरा मेपे नजो कहिले पनि आफ्नो अभ्यास एकचोटि त्यो बाटोमा लाग्छु भनेर उहाँले डेट निश्चय गरिसकेपछि त्यो डेट निश्चय गरेपछि त्योभन्दा कहिले पनि उहाँ यताउता पर सर्नुहुन्न अरे, त्यो अभ्यास गरेर छाड्नुहुन्छ अरे। निङतो चेला सोवा त्यसरी एकदमै अभ्यास गर्नुको लागि लालायत, हर्षोल्लास, एकदमै जस्तोसुकै परिस्थिति दुःख आए पनि म दुःखलाई सहेर पनि अभ्यास गर्छु भनेर लाग्ने त्यस्तो खालको चाहिँ एकदमै तपस्वी योगी हुनुहुन्थ्यो अरे। जे लामी तामगा गोम्छाना तामो मेरो सावटास। जब मिलारेपा गुरुले आफ्नो गुरु मार्पा गुरुको चाहिँ उपदेशहरू ध्यान गर्ने बेलामा कसरी ध्यान गर्नुहुन्थ्यो भन्दाखेरि तागमो मेरो सावटा, एउटा बघेनीले मान्छेको मासु खाँदा कसरी खान्छ, एकचित्त भएर थेचो मेबे नजो, एकचित्त भएर दुईटा दुईटा दोमन नगरिकन एकचित्त भएर बघिनीले मान्छेको मासु सर सर खाएको जस्तै कुनै पनि शङ्का बिना, कुनै पनि शङ्कै नगरिकन एकचित्त भएर मार्पा गुरुले जे सिकाउनु भएको छ त्यसरी नै उहाँले अभ्यास गर्नुहुन्थ्यो अरे। निउरे छेन स्वभाव त्यसरी दृढ निश्चय गरेर एकदम गहिराई, मनको गहिराइबाट एकदमै दुःख, एकदमै सहनशीलता अभ्यास गरेर जस्तोसुकै परिस्थितिमा पनि दुःख सहेर सहनशीलताका साथ अभ्यास गर्नुहुने त्यस्तो मिलारेपा गुरुलाई हामी प्रार्थना गर्दछौँ। यो प्रार्थना गरेकोले पनि डाकिनीहरूले स्तूपा चाहिँ हामीलाई छोडिदिनुहोस्। जे मिमे लुङबा डिङछना च्यागी फाउङ सुमेटा ग्युरा मेबी नजोपा चेमा पाङ्ला सोवादेश। मिलारेपा गुरु जब मिलारेपा गुरुले चाहिँ मान्छेहरू नभएको त्यस्तो ठाउँमा एकान्तवासमा कोही पनि नआउने, मान्छे नै नभएको त्यस्तो एकान्त ठाउँमा बसेर जब मिलारेपाले ध्यान गर्नुहुन्थ्यो अरे है, ध्यान गर्नुहुन्थ्यो अरे। च्याकी फाउ सुमेर ग्युरा मेपे नजुबास। अनि त्यो बेला कसरी अभ्यास गर्नुहुन्थ्यो भन्दाखेरि एउटा फलामको ठुलो चट्टान जस्तो फलाम, एकदम ठुलो ठुलो चट्टान जस्तो फलाम, त्यस्तो फलामलाई जति घोटे पनि त्यो घोटेर सकिँदैन। त्यो जस्तै ग्युरा मेपे नजुबा उहाँले कोही मान्छे नभएको ठाउँमा एकान्तमा बसेर ध्यान गर्ने बेलामा आफूलाई कहिले पनि सांसारिक कुरामा विचलित गर्नु भएन अरे। कहिले पनि विचलित गर्नु भएन, कहिले पनि विचलित नगरिकन एकचित्त भएर उहाँले चाहिँ आफ्नो ध्यानमा प्रगति गर्नुभयो अरे। चोयमा पखना नाचुमा कहिले पनि बनावटी ध्यानहरू गर्नु भएन। त्यस्तो बनावटी ध्यान नगरिकन गुरुले जे सिकाउनु भयो त्यही अभ्यास गरेर उहाँ बुद्धत्व प्राप्त गर्नुभयो। त्यस्तो मिलारेपा गुरुलाई प्रार्थना गर्दछौँ। यसरी प्राप्त गरेको, यसरी प्रार्थना गरेको पुण्यले पनि डाकिनीहरूले हामीलाई स्तूपा छोडेर जानुहोस्। जे ताताङ छोटो तोन्जाना लङछेन धारसिङ कर्मठा न्यामगा मेबी नजरपा जिग्बा ढाला सोवानेस। जब मिलारेपा गुरुले आफूले ध्यान गरिसकेपछि ध्यान गर्दा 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 आफ्नो मनमा आउने अनुभवहरू, आफ्नो मनमा आउने अभिज्ञा शक्तिहरू, क्षमताहरू, आकाशमा उड्ने, बिलाउने, हराउने, आफ्नो शरीर विभिन्न प्रकारले के भन्छ बाघहरूमा, बघिनीहरूमा, विभिन्न प्रकारको चाहिँ चराहरूमा त्यसरी उडाउनु, त्यसरी रूप लिन सक्ने त्यस्तो क्षमता हुने बेलामा लङछेन थाहा कर्मठास उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ हात्ती, महाहात्ती है, हात्ती कस्तो भन्दाखेरि चाहिँ श्वेत धर्म, श्वेत ध्वज सिंह भनेको त्यो नेपालीमा धार सिंह, धार भनेको त अब ध्वज भयो, सिंह भनेको चाहिँ सिंह, कर्म चाहिँ श्वेत ध्वज सिंह भन्ने एउटा हात्ती छ, त्यो हात्ती जस्तै रे। अब यो हात्ती सायद के हो त थाहा भएन, तर यो हात्ती एउटा कुनै अब देवी इन्द्रको वाहनलाई पनि भन्न सके हुनसक्छ। जस एउटा हात्ती छ, त्यो हात्तीको नाम चाहिँ धारसिंह कार्मो भन्ने छ। हो, त्यो जस्तै छ रे। न्याम्गा मेबी नजुबास रे। उहाँसँग ध्यान गर्दै गर्दै गएपछि अनुभवहरू, लक्षणहरू यति राम्रो राम्रो आयो, क्षमताहरू, त्यो क्षमताहरूमा, त्यो अनुभवहरूमा, त्यो अनुभवको गहिराइहरूमा न्याम्गा मेबी नजुबास, त्यसमा कुनै त्रुटि नभएको, त्यसमा कुनै दुःख नभएको, त्रुटि नभएको भनौँ न असल किसिमको चाहिँ लक्षणहरू देखेको त्यस्तो खालको चाहिँ योगी हुनुहुन्थ्यो अरे। जिग्बा ठाला नाजुबास। र त्यो लक्षणहरू, त्यो अनुभवले झन्झन उहाँलाई यो संसारको दुःखबाट मुक्त हुनको लागि प्रेरित गर्थ्यो अरे। र त्यो संसारको दुःख, जन्म मरणको त्यो जुन दुःख छ त्यसले कहिले पनि भयभीत गरेन अरे। भने मतलब लौकिक भूत प्रेत जन्म मरण त्यो कसैले पनि कुनै पनि कसैकोबाट पनि डर नभएको, आफ्नो अभ्यासद्वारा चाहिँ आफ्नो मनमा अभ्यासको चाहिँ अनुभवहरू प्रचुर मात्रामा बटुलिसकेको अनि सिद्धि प्राप्त गरिसकेको त्यस्तो महापुरुष योगी हुनुहुन्थ्यो अरे। जे न्याम्द चोइत केचान चुङ्गै दावा न्यागे ठास जाम्लिङ ख्याबी नजोबा चेजिन मेला सोवानेस। जब मिलारेपा गुरुले चाहिँ चण्डालिनी योग तुमो भन्छ, चण्डालिनी योगहरू गरेर उहाँले त्यो चण्डालिनी योग गरिसकेपछि आफ्नो शरीरमा आउने त्यसको लक्षणहरू, त्यो लक्षणहरू आउँदाखेरि कस्तो थियो भन्दाखेरि चाहिँ चुङ्गै दावा न्यागे ठास भनेको पूर्णिमाको रात जस्तो, पूर्णिमाको रातमा त्यो चन्द्रमा पूर्णतः गोलो सेतो हुन्छ, शीतल हुन्छ, त्यो जस्तै उहाँको चाहिँ चण्डालिनी योगको चाहिँ लक्षण पनि पूर्णता भएको, कुनै त्रुटि नभएको, पूर्णता पूर्णिमाको चन्द्रमा जस्तो पुरै गोलो, त्यो जस्तो प्रष्ट पूर्णता भएको त्यस्तो खालको चाहिँ उहाँले चण्डालिनी योगको सिद्धिहरू, लक्षणहरू चाहिँ उहाँले प्राप्त गर्नुभयो अरे। जाम्लिङ खेपी नजरमा चेजिन मेला सोवान्दैछ। र यो लक्षणले गर्दाखेरि चाहिँ संसारभरि उहाँ चाहिँ प्रख्यात हुनुभएको थियो त्यस्तो योगी अरे। अब यहाँ जाम्ने अब संसारभरि भनेको मतलब अब मिलारेपा गुरुलाई त जसले चिन्छ त्यो ठाउँमा सबैले थाहा पायो भने अब त्यो चाहिँ सारा संसारले थाहा पायो भने जस्तो भयो। अब हामीले कोही मान्छेले ए तैँले यस्तो कुरा काटे सबै सारा संसारले थाहा पायो भन्छ, त्यो बेला हामीले के भन्छ, आफूले त्यो को कसले सुन्नुपर्ने हो त्यो मान्छेले सुन्यो भने सारा संसारले सुने बराबर जस्तो गरेर भन्छ नि। यहाँ त्यस तरिकाले भनेको यो चाहिँ प्रशंसा गर्ने बेला सारा संसारमा चाहिँ उहाँको ख्याति प्राप्त गरेको त्यस्तो खालको चाहिँ योगी हुनुहुन्छ अरे। चेजिन मेला सोवान्थे। र चेजिन भनेको चाहिँ तुमो अभ्यास गरेर चण्डालिनी योगहरू गरेर विभिन्न प्रकारको सिद्धिहरू प्राप्त गरेर सारा संसारभरि ख्याति प्राप्त गर्ने योगी भए पनि मिलारेपा गुरुले कहिले पनि आफूले आफूलाई म त धेरै नै खतरा भएछु है, म त खतरा रहेछ भने कहिले पनि त्यसरी सोच्नु भएन।
कहिले पनि आफूले आफूलाई चाहिँ अरूभन्दा म माथि छु भने त्यसरी कहिले पनि लिनु भएन अरे। ओहो, त्यस्तो गुरु मिलारेपा तपाईँलाई म प्रार्थना गर्दछु। यो प्रार्थना गरेकोले पनि डाकिनीहरूले स्तूपा यहाँ छोडेर जानुहोस्। जे कल्दे लोमा क्योंजना निमा मेसे ठेपा ठा ठेपा ठा ठुथो जेपे नजुर्पा ठुथो जेपे नजुर्पा कटिन्छ नसुवान्दै। जब मिलारेपा गुरुहरूले आफ्नो भाग्यमानी शिष्यहरूसँग भेट्नुभयो र उहाँहरूलाई चाहिँ शिक्षा दिनुभयो, त्यो बेला कसरी शिक्षा दिनुभयो भन्दाखेरि निमा मेसे ठेपा रस। जब आकाशमा सूर्य उदाउँदाखेरि जतिसुकै सूर्य टन्टना पो सूर्य लागे पनि जमिनमा भएको कागजलाई उसले कहिले पनि जलाउन सक्दैन। तर त्यो सूर्य र त्यो कागजको बिचमा एउटा त्यो आइग्लास एउटा सिसा भयो भने त्यो सूर्यको सबै किरण त्यो सिसामा परेर त्यो सिसाले तल कागज राख्यो भने त्यो कागज बल्न थाल्छ, हैन? त्यो कागज बल्न थाल्छ। हो, त्यो जस्तै मिलारेपा गुरुले चाहिँ शिष्यहरूसँग चाहिँ सम्बन्ध उसलाई शिक्षा दिने बेला कसरी शिक्षा दियो भन्दाखेरि चाहिँ बुद्धहरूको सबै ब्लेसिङ शिष्यहरूलाई चाहिँ एउटा आइग्लास जस्तो एउटा सिसाको जस्तो माध्यम भएर जसरी एउटा सूर्यको प्रकाश सबै सोसेर त्यो आइग्लास सिसाले सोसेर त्यो कागज बाल्छ नि, त्यो कागज बाल्नको लागि सिसा चाहिएको त्यो जस्तै मिलारेपा गुरुले चाहिँ बुद्धहरूको सबै शिक्षाहरू, तन्त्रको शिक्षाहरू, सबै शिक्षाहरू चाहिँ स्रोत आफू चाहिँ एउटा आइग्लास जस्तो बनेर त्यो सबै बुद्धहरूको शिष्यहरू सबै शिक्षाहरू सबै आफूमा समाहित गरेर आफूले चाहिँ त्यो शिष्यहरूलाई अनि त्यो के भन्छ जसरी त्यो आइग्लासले त्यो कागज जलाउँछ नि त्यो जस्तै आफूले शिक्षा दिएर त्यो सबै शिष्यहरूलाई भाग्यमानी शिष्यहरूलाई विशेष गरेर अनि त्यो शिक्षाहरू दिनुभयो अरे। र त्यो दिँदाखेरि शिष्यहरू सबैजना प्रायः जसो धेरै जसो सिद्ध भए अरे, सिद्ध भए अरे। त्यसकारण आफ्नो शिष्यहरूलाई एकदमै राम्रोसँग भाग्यमानी शिष्यहरू भन्छ एकदमै योग्य शिष्यहरूलाई राम्रोसित उहाँले ध्यान सिकाएर सबैजनालाई सिद्ध बनाउनु भयो अरे। त्यस्तो सिद्ध बनाउने योगी हुनुहुन्छ अरे। त्यस्तो योगी गुरु कठिन चाहिँ नसो हामी त्यस्तो गुरुलाई, कृपावान गुरुलाई प्रार्थना गर्दछौँ। जे साँसी नोदन ठेचाना ठेचाना मुच्यु छ ल लुवाटा ढिमे मगो नजुप नेक्यो मेला सोवान। जब मिलारेपा गुरु धन सम्पत्तिहरू भेट्नुहुन्छ, जस्तै मान्छेहरूलाई कथाहरू भन्ने बेलामा उहाँहरूले विभिन्न प्रकारको सुन चाँदी हिरा मोती के सक्छ, अब खाना रक्सी के चढाउँछ, जे जे भने त्यो दाताहरू सबै चढाउँछ। त्यो चढाउने बेलामा कस्तो हुनुहुन्थ्यो भन्दाखेरि ngulchu सारा लुवाटा एउटा यस्तो ngulchu यस्तो एउटा जल छ, त्यो जलले चाहिँ के भन्छ सुन चाँदीहरू चाहिँ मिसावट गर्न सक्छ। त्यो राख्यो भने सुन चाँदी सबै मिक्स भएर त्यो ढिक्का हुन सक्छ। त्यस्तो मिसावट गर्न सक्ने त्यो पानी जमिनमा पुग्यो भने जमिनमा त्यो जमिनको धुलोले अलिकति पनि त्यसलाई छुँदैन त्यो जललाई। त्यो जमिनमा पऱ्यो भने त्यो जमिनबाट त्यो टुक्रा टुक्रा भएर छुट्टिएर जान्छ अरे, अशुद्ध धातु जस्तो डल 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 गोलो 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 छुट्टै छुट्टै परेर जान्छ अरे। तर त्यसमा धुलोको लाग्दैन अरे, त्यसमा धुलो उसले टिप्दैन अरे, धुलो लाग्दैन अरे। माटोमा पऱ्यो भने माटोको धुलोले उसलाई छुँदैन अरे। त्यस्तो खालको पानी हो मिलारेपा गुरु। जतिसुकै सांसारिक सामानहरू, स्त्रीहरू भनौँ होइन, पुरुषहरू भनौँ अथवा सामानहरू भनौँ, धन सम्पत्ति हिरा मोती पैसा जतिसुकै भेटे पनि उनीहरू त्यसको अगाडि उहाँ कहिले पनि मिसावट हुनुहुन्न, त्यसमा कहिले पनि आसक्ति गर्नुहुन्न अरे। त्यो पानीले जमिनमा राख्दाखेरि त्यसले कहिले पनि त्यो के भन्छ धुलोहरूसँग नछोएको जस्तै मिलारेपा गुरु ढिमे मग्यो भने चाहिँ कुनै पनि सांसारिक चिजमा आसक्ति भएको, गन्ध नभएको, आसक्ति नभएको त्यस्तो खालको योगी हुनुहुन्थ्यो अरे। ने के मेरा स्वभाव। त्यस कारण कुनै पनि तौरबाट कुनै पनि त्रुटि नभएको, गल्ती नभएको त्यस्तो मिलारेपा गुरुलाई प्रार्थना गर्दछु। यो प्रार्थना गरेकोले पनि मिलारेपाको अष्टधातु भएको यो स्तूपा यहाँ छोडिदिनुहोस्। जे मम्बै छोपा क्योंचना जाम्ने निमा सेलवास मुनबा सिबे नजुबस खेन्जे चेन सोवानेस। जब मिलारेपा गुरु धेरै मान्छेहरूको अगाडि बस्नुहुन्थ्यो र उनीहरूलाई कथा भन्नुहुन्थ्यो, त्यो बेलामा उहाँ चाहिँ यो पृथ्वीलाई पुरै उज्यालो पार्ने सूर्य जस्तै भएर चम्किनुहुन्थ्यो अरे। सूर्य जस्तै भएर सबैलाई ज्ञान बाँड्नुहुन्थ्यो अरे। जसले कथा सुन्न आउँछ त्यो सबैमा सबैलाई कथा भनेर सबैजनालाई सूर्य समान, जसरी सूर्यले पृथ्वी सबै सारालाई उज्यालो बनाउँथ्यो जस्तै सबै सुनाउनेहरूलाई उनीहरूको अज्ञानता हटाउनुको लागि सूर्य समान कथा भन्नुहुन्थ्यो अरे। त्यो कथा भनेर उनीहरूको मनमा भएको अज्ञानता, ग्राह, साँच्चीको छु भन्ने ग्राह, लोभ लालचहरू त्यो हटाउनु, त्यो अन्धकारमय त्यो क्लेशलाई हटाउनलाई उहाँले सहायता गर्नुहुन्थ्यो अरे। उहाँ त्यस्तो योग्य हुनुहुन्थ्यो अरे। खेन्चे चेला सोवा। त्यसकारण जस्तो मान्छेलाई कस्तो कथा चाहिन्छ त्यस्तै खालको कथा भन्न सक्नुहुने र करुणाले गरेर बोझमा परेर कथा भन्ने नि, करुणामा परेर उसलाई कस्तो खालको शिक्षा चाहियो त्यस्तै खालको कथा चाहिँ उहाँले सुनाउन सक्नुहुन्थ्यो अरे है। त्यस्तो सुनाउन सक्ने महाकरुणावान महाज्ञानी गुरु मिलारेपालाई हामी वन्दना गर्दछौँ, प्रार्थना गर्दछौँ। जे झामलिङ मी छ्याल्चाना छ्याल्चाना मादाम पनि ठेबाट। जब मिलारेपा गुरुले यो पृथ्वीको जोसुकै होस्, मान्छे केटा होस् या केटी जोसुकै भेटोस् न, कसरी भेट्नुहुन्छ भन्दाखेरि आमा र छोरा भेट्दाखेरि एउटा आत्मीयता, माया, निष्कपट भएको एउटा सम्बन्ध हुन्छ आमा र छोराको। त्यो जस्तै मिलारेपाको जो मान्छे भेट्यो भने आमा छोरा भेटे जस्तै माया गर्नुहुन्थ्यो अरे, कसैलाई छलकपट छैन। चिफेन चिफेन हाल्छ, कसरी हुन्छ मैले उसलाई फाइदा गर्ने, त्यसरी उहाँले फाइदा गर्नुहुन्थ्यो अरे। छ्याम्बा छेन सोवा। त्यस्तो मैत्रीवान गुरु मिलारेपालाई प्रार्थना गर्छु। यो प्रार्थना गरेको पुण्यले पनि मिलारेपाको स्तुपा हामीलाई छोडिदिनुहोस्। जे खाचो नेसो सेक्चाना ngodu तेर्की पुम्बाटास। जब मलाई थाहा छ, जब मिलारेपा गुरु वज्रयोगिनी बस्नुहुने खेचरीमा, डाकिनीहरूको भुवनमा खेचरीमा उहाँ जानुहुन्छ, डाकिनी वज्रयोगिनीहरू बस्ने ठाउँलाई खेचरी भन्छ, खेचरीमा उहाँ जानुहुन्छ, त्यो बेलामा ngodu तेर्की पुम्बा, त्यति बेलामा मिलारेपा गुरु ती डाकिनीहरूको लागि सिद्धता प्राप्त गर्ने एउटा खजाना जस्तो हुनेछ अरे है। खजानाले भरि भराउ भएको एउटा कलश जस्तै हुनेछ अरे। तेर्की भुम्बास अनि खजाना भनेपछि एउटा तेर्की भुम्बा भनेपछि अब कलश छ, त्यो कलशमा जे प्रार्थना गरे पनि अब त्यो प्रार्थना गरे पनि त्यो दिन सक्ने क्वालिटी भएको त्यस्तो कलश होला सायद। उहाँ चाहिँ सबै सिद्धिहरू प्राप्त गर्न सक्ने सिद्धिहरूको स्रोत त्यस्तो कलश जस्तै हुनुहुन्छ अरे होइन। त्यस कारण त्यो खेचरीमा गयो भने उहाँ सिद्धि प्राप्त गर्ने एउटा कलश जस्तै हुनुहुन्छ अरे है। गोइदो छु नि नजपास, जसरी एउटा जे इच्छा गरे पनि त्यो पुरा गर्न सक्ने एउटा कलश भएको जस्तै खजाना, त्यो जस्तै मिलारेपा गुरु चाहिँ खेचरी भुवनमा गएर उहाँको यो अष्टधातु भएको यो के भन्छ स्तूपा चाहिँ यदि जे खाचु नेसो सेक चाहनुहोस् होइन, यदि मिलारेपा गुरु खेचरी भुवनमा पुग्नुभयो भने सारा इच्छा पुरा गर्ने, भौतिक इच्छा पुरा गर्ने कलश जस्तै हुनुहुन्छ अरे। एउटा कलशले सिद्धि पुरा गर्ने कलशले चाहिँ आफ्नो पुरा इच्छाहरू पुरा गर्न सक्छ भने मिलारेपा गुरु चाहिँ त्यो खेचरी भुवनमा पुग्नुभयो सबै डाकिनीहरू बुद्धत्व प्राप्त गर्नलाई, भूमि प्राप्त, 13औं भूमि प्राप्त नगरेको, पूर्णता नपाएको डाकिनीहरूको लागि पूर्णता बुद्ध हुनको लागि सहायता गर्ने, सिद्धि प्राप्त गर्ने एउटा कलश जस्तै हुनुहुन्छ अरे। गोइदो छुमी नजपस, आफूले जे इच्छा गरेर त्यो पुरा गर्न सक्ने उहाँ कलश जस्तै हुन्छ अरे। भनेको मतलब मिलारेपा गुरुले त्यहाँ कथा भन्नुहुन्छ खेचरी भवनमा र उनीहरूले त्यो अभ्यास गरेर उनीहरू बुद्ध हुन्छ भनेर खोजेको। त्यस कारण उहाँलाई चाहिँ एउटा इच्छा पुरा गर्ने कलश जस्तै हो भन्न खोजेको, अन्नपूर्ण जस्तै। मोथा चाहिँ त्यस्तो खालको अविस्मरणीय अचम्भित, ओहो त्यो गुरुको चाहिँ कृपा अथवा त्यो गुरुको क्षमता बयान गर्न सक्ने त्यस्तो हुनुहुन्छ मिलारेपा गुरु। तपाईँलाई म प्रार्थना गर्छु। जे ngoise लुङदेन जे जान, जब मिलारेपा गुरुले कोही व्यक्तिलाई अब आफ्नो अभिज्ञाद्वारा के व्याकरण भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर के भन्नु पर्यो भने खादा लाखमा टेपा छ। जसरी हाम्रो हात चाहिँ मुखमा राख्यो भने हातले मुखमा छोयो भने के हुन्छ थाहा हुन्छ नि, हातले मुखलाई छोयो भने जस्तो छ त्यस्तै थाहा हुन्छ नि। त्यो जस्तै छुपा मिबेनाचो मिलारेपा गुरुले जति भविष्यवाणी गरे पनि त्यसमा कुनै गल्ती हुने छैन, उहाँको अभिज्ञामा कुनै पनि त्रुटि छैन र कहिले पनि गल्ती छैन, गल्ती हुने छैन। त्यस्तो खालको चाहिँ गुरु हुनुहुन्छ। त्यसो खेन सोवा किन त्यसकारण त्यस्तो जे भने पनि त्यो भविष्यमा जे हुन्छ भनेर भने पनि त्यो पुरा हुने खालको त्यो व्याकरण यस्तो हुनेछ है तिमीलाई यस्तो हुनेछ भन्यो भने त्यो ठ्याक ठ्याक त्यस्तो त्यस्तो हुने भएको हुनाले त्रिकाल जान्नुहुने मिलारेपा आश्रय, भूतकाल पनि जान्ने, वर्तमान पनि जान्ने, भविष्य पनि जान्ने त्यस्तो खालको चाहिँ योगी मिलारेपा गुरु तपाईँलाई म प्रार्थना गर्दछु। जे ngoidup निर्दु नाङचाना फाइ भुला नोर्बोटास। जब मिलारेपा गुरुले शिष्यहरूलाई सिद्धि प्राप्त गर्नको लागि चाहिँ उपदेशहरू दिनुहुन्छ र त्यो उपदेश अभ्यास गरेर चाहिँ अनि शिष्यहरूको चाहिँ मनमा सिद्धिहरू प्राप्त गर्छन्। त्यो कस्तो खालको हो भन्दाखेरि चाहिँ फाइ पुल नोर्बोटास, जसरी एउटा आफ्नो एउटा पिताले, एउटा बाबुले आफ्नो छोरालाई ल तिमी यो सम्पत्ति लैजाऊ भनेर निर्धक्क रूपमा दिन्छ नि, त्यो जस्तै मिलारेपा गुरुले पनि आफ्नो शिष्यहरूलाई सिद्धि कमाउने बाटो, सिद्धि चाँडोभन्दा चाँडो पाउने बाटो चाहिँ ध्यानको मार्फत, अभ्यासको मार्फत चाहिँ उहाँले दिनुहुन्छ अरे। र त्यो अभ्यास गरेर शिष्यहरूले चाँडोभन्दा चाँडो सिद्धिहरू प्राप्त गर्न सक्छन् रे। त्यो दिँदाखेरि एकदम करुणाले दिनुहुन्छ अरे। बाउले छोरालाई कुनै लोभ लालच बिना, निष्कपट छलकपट बिना सम्पत्ति दिएको जस्तै फाफामी पिनाचो र आफूमा भएको गुण, आफूले पाएको गुण कसरी प्राप्त गर्यो, कुन तरिकाले प्राप्त गर्यो, त्यो नलुकाइकन यसरी यसरी गर्यो भने सिद्धि प्राप्त हुन्छ है भनेर चाहिँ कुनै पनि छलकपट बिना, नलुकाइकन, छलकपट नलुकाइकन, कन्जुसाइ नगरिकन उहाँले त्यो सिद्धि प्राप्त गर्ने शिक्षाहरू भन्नुहुन्थ्यो। त्यस्तो खालको नाजे, त्यस्तो खालको चाहिँ उहाँ योगी हुनुहुन्थ्यो। थुची चिन त्यस्तो खालको चाहिँ महाकरुणावान गुरुलाई प्रार्थना गर्दछु। खण्ड इच्छा के छुँदैन। यसरी सत्य वचन प्रार्थना गरेकोले डाकिनीहरूको हातमा भएको स्तूपा त्यो भुलौ नामलाई नवर्छु। हामी शिष्यहरूलाई छोडेर जानुहोस्, हामी त्यसलाई राम्रोसँग राखेर त्यसको पूजाआजा गर्नेछौँ, हामी त्यसको सत्कार गर्नेछौँ, हामीलाई छोडेर जानुहोस्। शेष त यसरी प्रार्थना गरिसकेपछि याङ छेते नङ्गे जेचुनगी कुथेगी रेबासियो होइगी सुबी लेन्दो डामिन गोल्सा चुपी कुथे। यसपछि यसरी रेपा शिवा भएले प्रार्थना गरिसकेपछि त्यो स्तूप भित्र भएको मिलारेपा गुरुको जुन एउटा त्यो रिङसेल अष्टधातु मिलारेपाको त्यो मूर्ति छ, त्यो मूर्तिबाट चाहिँ आवाज निस्क्यो अरे। आवाज निस्केर अनि रेपा शिवा भएलाई यसरी अनि उहाँले दोहा गाएर चाहिँ रेपा शिवको चाहिँ उत्तरलाई यसरी उत्तर यसरी दिनुभयो, दोहा गाएर उत्तर दिनुभयो। त्यो मिलारेपाको त्यो स्तूपभित्र भएको चाहिँ मिलारेपा त्यो मूर्तिले है।